Title sponsor Extreme Energy Drink. Powered by Plumber Pipes. टिकिरहन्छ, चलिरहन्छ। महत्त्वपूर्ण भवनहरूको निर्माणमा आधार पुर्याइएको सर्वोत्तम cement. Sponsored by Hulas Steel, नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. Jagadamba ultra premium OPC cement, नेपालको अनुभवी OPC cement. Lux body wash, बास्ना जुन रहिरहन्छ 12 घण्टासम्म।
संसदमा 2/3 नजिकको बहुमतसहित बालेन्द्र शाह नेतृत्वको सरकारले काम गरिरहेको छ। मूलत नागरिकका अपेक्षा पूरा गर्न देशको अर्थतन्त्र चाहिँ कस्तो छ होला? खाडीका मुलुकमा देखिएको समस्या, इरान अमेरिका युद्धले पारेको प्रभाव र खास गरी ऊर्जा, त्यो पनि पेट्रोलियम पदार्थको बढ्दो मूल्यवृद्धिले नेपालको अर्थतन्त्रलाई कस्तो असर पार्ला? नमस्कार, सरोकारमा स्वागत छ। मेरो नाम डिपी उपाध्याय। आजको सरोकारमा हामी अर्थतन्त्र विशेष छलफल गर्नेछौँ। तपाईँका हजारौँ सपना भए पनि त्यसलाई पुरा गर्नका निम्ति आजको दिनमा बलियो अर्थतन्त्र आवश्यक पर्छ। हाम्रो देशको अर्थतन्त्र चाहिँ कस्तो छ? आजको संवाद यसैमा केन्द्रित हुनेछ। हामीसँग संवाद गर्नका लागि स्टुडियोमा नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल, त्यसै गरी निर्माण व्यवसायी सङ्घका अध्यक्ष निकोलस पाण्डे र उद्योगी रघुनन्दन मारू हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
नमस्कार।
नमस्कार। म डाक्टर साहबबाट सुरु गर्न चाहन्छु।
हुन्छ,
नेपालको मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा अर्थतन्त्रको रूपमा अध्ययन गरिरहनुहुन्छ, नेपालका नियामक निकायमा नेतृत्व गर्नुभएको छ, हजुरले प्रधानमन्त्रीलाई एडभाइस गर्नुभएको छ, गभर्नरको रूपमा काम गर्नुभएको छ। आजको दिनमा एउटा आम मान्छेलेदेखि अर्थतन्त्रको जानकार मान्छेलेसम्म बुझ्ने गरी भनिदिनुहोस्, नेपालको अर्थतन्त्र अहिले कस्तो छ?
तपाईँले यस्तो क्वेसन गर्नुभयो कि अर्थतन्त्र नेपालको राम्रो नभएको चाहिँ नि 4-5 वर्षै भइसक्यो, राम्रोसँग जान नसकेको। कोभिड पछि, कोभिडको बेलादेखि तङ्ग्रिन सकेका थिएन, गाह्रो भइरहेको थियो, सक्दै सकेका थिएन। त्यसमा पछिल्लो समय यो युद्धले गर्दा झनै सकसको स्थितिमा चाहिँ नि परेको छ। किन भनेर भन्दाखेरि हामी कहाँ जति पनि ऊर्जा आउँछ, अर्थतन्त्रलाई त ऊर्जा चाहिन्छ, पेट्रोलियम पदार्थदेखि लिएर ग्यास लगायतको कोलहरू जति आउने छ त्यसलाई चाहिँ नि पुरा अवरोध अहिले कहाँबाट भएको छ भनेर भन्दाखेरि हर्मुजको घाँटी जुन छ, हर्मुजको घाँटीमा चाहिँ नि इरान र चाहिँ नि अमेरिकाको यो युद्धले गर्दाखेरि आउन सकिरहेको छैन तेल, जसले गर्दाखेरि 20% त्यहाँबाट चाहिँ नि यी तेल तथा ग्यासहरू आउने गरेको छ र ती राष्ट्रहरूले यो हाम्रो पूर्वी एसियाका राष्ट्रहरूलाई चाहिँ नि निर्यात गर्ने गरेको।
चाहिन्छ,
त्यसमा पनि यो एसिया सबभन्दा बढी प्रभावित के नेपाल जस्तो देश, ठुला अर्थतन्त्र भएको चीन, भारत, जापान जस्ता देशहरू चाहिँ नि करिब 80 देखि 90% सम्म त्यहाँबाट आउने ऊर्जा, तेल, ग्यास लगायतको ऊर्जाबाट चाहिँ नि बढी नै प्रभावित भएका छन्। त्यस कारणले गर्दा ऊर्जाले गर्दाखेरि सिधै असर पहिला सबभन्दा पहिला तपाईँको के हुने भयो, ऊर्जाको चाहिँ नि मूल्य वृद्धि हुने भयो, तेलको मूल्य वृद्धि हुने भयो, त्यसपछि ग्यासको मूल्य वृद्धि हुने भयो, सुरु भइसक्यो, ग्यासको मूल्य वृद्धि हुने भयो।
जुन प्रक्रिया सुरु भइसकेको छ।
त्यसपछि चाहिँ नि तेस्रोमा तपाईँको त्यो सिपिङ जुन छ, सिपिङ गर्ने सामान लिएर आउने सिपिङको मूल्य वृद्धि हुने भयो। त्यस्तै चाहिँ नि बिमाको अब प्रिमियम एकदमै बढी भयो। त्यस्तै चाहिँ नि अब यो क्षेत्रमा भएका करेन्सीहरूको डिभ्यालुएसनले गर्दा डलरभन्दा अत्यन्त कमजोर। अहिले जापानी यान र कोरियन हाम्रो भारतसँग हाम्रो पेग छ, जसले गर्दाखेरि हाम्रो यान पनि 7%ले चाहिँ नि अवमूल्यन भएको छ। डिप्रेस जापानी र कोरियन त एकदमै अवमूल्यन भएको छ, सबभन्दा बढी त इरानकै भएको छ भनौँ होइन अहिलेको स्थितिमा करेन्सी। त्यसपछि सप्लाई चेन्ज जुन रुटहरूको चाहिँ नि असरले गर्दाखेरि चाहिँ नि यो त्यहाँबाट आउने चिजको चाहिँ नि महँगी असाध्यै बढ्ने र यसले गर्दा ठुला अर्थतन्त्रसँगै हाम्रो त ओपन बोर्डर भारतसँग भए हुनाले यी सबै चिज हामीले त झिकाउँदैनौँ। क्रुड ओइल भनौँ, जसले कच्चा ओइल चाहिँ नि तेल र चाहिँ नि ग्यास भारतमा ल्याएर भारतबाट रिफाइन भएर नेपालमा आउने हो, जसले गर्दाखेरि भारतमा नै यसको अहिले अत्यन्त
हो, अभावै देखिन थालिसक्यो त्यहाँ त,
अभावको स्थिति र उनीहरूले भोलिको दिनमा हामीलाई नपुग भन्ने स्थितिमा को उदाहरणको लागि अहिले भारतले हामीलाई बत्ती नै घटाइसक्यो, बत्ती होइन, टाइम तोकिसक्यो।
टाइम तोकेर एक महिना भनेर रिन्यू गरिरहेछ।
त्यसले गर्दाखेरि अर्को त्यो एरियाबाट अर्को तपाईँलाई भन्दाखेरि अब यहाँ दुईटा सभापतिजीहरू हुनुहुन्छ सिमेन्टको, अब यो कन्स्ट्रक्सनको, उहाँहरूलाई थाहा छ। सिधै अब बिटुमिन भन्यो, अब बाटो जुन कन्स्ट्रक्सनको लागि अत्यन्त आवश्यक, हामी त्यही ठाउँबाट मगाउने हो, त्यही एरियाबाटै, उहीँबाटै। त्यो टोटली बन्द छ अहिले, बढेर पैसा त्यसको चाहिँ नि एकदमै धेरै मूल्य वृद्धि भएको छ। त्यस्तै चाहिँ नि कोलको चाहिँ नि हाम्रो सिमेन्ट उद्योगको लागि चाहिने कोल र चाहिँ नि पिटकोल भन्ने पनि रहेछ, पिटकोक भन्ने पनि होइन, पिटकोक भन्ने पनि सबै त्यतैबाट आउने भएको हुनाले सबैलाई असर के छ भारतबाट। र अर्को प्लास्टिक उद्योग जसले 10-50 हजारकामा, जसले गर्दा प्लास्टिकका सामान र प्लास्टिकको सामान उपयोग हुनेदेखि लिएर खाने कति तेलदेखि लिएर भटमासको तेलदेखि लिएर भने म यो तपाईँलाई यहाँ विस्तृत रूपमा बताउनै सक्दिनँ, अत्यन्त धेरै छ, अत्यन्त धेरै छ।
लामो सूची भयो। मैले अब त्यसलाई सजिलो गरी बुझ्न चाहेँ। यति धेरै महत्त्वाकांक्षा नागरिकमा जागेर नयाँ जनादेश, नयाँ सरकार छ, अर्कोतिर नागरिकमा तीव्र चाहना छ कि नयाँ सरकारले छिटो काम गरोस्, खास गरी सुशासन र आर्थिक विकासमा। यो दबावका बीच हाम्रो अर्थतन्त्रको मुठी चाहिँ त्यो तीव्र गतिको विकास गर्ने बाटोमा छौँ या रोकिन्छ अहिले हाम्रो यात्रा?
होइन, हामीले चाहनुपर्छ। अब यो स्थितिलाई चाहिँ नि पहिला हामीले कन्ट्रोल गर्नको लागि यसलाई समाधान त गर्नु पर्यो, एड्रेस गर्नु पर्यो। त्यसले गर्दाखेरि अब अहिलेको स्थितिमा चाहिँ नि माग जुन छ यो क्षेत्रमा ऊर्जाको मागलाई चाहिँ नि केही हदसम्म डिसिप्लिन अनुशासित रूपमा कति चाहिँ नि कोटा सिस्टम गर्नु पर्यो, कति चाहिँ रासनिङ गर्नु पर्यो, कति ठाउँमा चाहिँ नि अब हामीले सब्सिडिज पनि दिनुपर्ने हुन्छ तल्लो लेभललाई होइन, कति ठाउँमा नागरिकलाई चाहिँ नि अवेर गराएर चाहिँ नि अब पब्लिक ट्रान्सपोर्टेसनदेखि लिएर सबै चिजहरू यिनीहरू बढाउने भन्ने कुराहरू अहिलेको स्थितिमा जसले गर्दा आफ्नो गाडी नचढ्किने। कति ठाउँमा त तपाईँको अब थाइल्यान्ड जस्तो ठाउँमा त तिमीहरूले हाफ सर्ट लगाएर हिँड, कट्टु र हाफ सर्ट, किन भनेर भन्दाखेरि एसी बाल्नुपर्छ, एसी चाहिँ नि बढी हुने बित्तिकै त्यसले बढी चाहिँ नि इनर्जी खान्छ, एसी कम गर्ने र माथि लाग्ने र हाफ कट्टु र लगाएर त्यसपछि रिमोट वर्क, घरमै बसेर काम गर, स्कुल कलेजहरू चाहिँ नि बिदा गर, अनलाइन गर, सबै चिजहरू यी तमाम कुराहरू भनौँ न अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि कसरी भएको छ भनेर भन्दाखेरि अहिले जसरी भयो ऊर्जालाई कम उपयोग गरेर अत्यधिक अप्टिमम फाइदा लिने, जसले गर्दा ठुल्ठुला उद्योगहरूलाई डाइरेक्ट सरकारले नै वितरण गर्ने फ्युलहरू, जसले गर्दाखेरि अरू ठाउँ ठाउँबाट नगरेर सिधै मेन ठाउँबाट नै ठुल्ठुला उद्योगहरूलाई दिने, जसले गर्दाखेरि उद्योगको उत्पादन पनि घट्न नसकोस्, आवश्यक उद्योगहरूलाई पनि सपोर्ट गर्ने।
अनलाइन
त्यसले गर्दाखेरि यो स्थितिमा अहिलेको र इकोनोमिकली तपाईँको सब्सिडिज दिने कुराहरू पनि आउँछ, एउटा डिमान्ड ड्रिभन।
हामी आर्थिक रूपमा सङ्कटमै छौँ।
र अर्को चिज अब तपाईँले जुन सोध्न खोजे ठ्याक्क आउँदा हामीसँग अहिलेको स्थितिमा बाह्य क्षेत्र स्ट्रङ छ, रेमिटेन्स मजाले आइरहेछ। रेमिटेन्स आजको दिनमा पनि 8 महिना पनि 188 अरब रेमिटेन्स आएछ। रेमिटेन्स मजाले आएको स्थितिमा जसले गर्दाखेरि रेमिटेन्स आजको दिन 37.7%ले वृद्धि भइरहेछ। यो 2-4 महिना हुनसक्छ, तर पछि गएर कम भयो भने के गर्ने भने क्वेसन मार्क छ। किनभने सबभन्दा धेरै 7 लाखमा 4.5 लाख जाने ठाउँ खाडी मुलुक हो।
हो,
खाडी मुलुकमा भएका व्यक्ति अहिलेसम्म 70,000ले नाम लेखाइसके, नेपाल आउँछौँ फर्किनु भन्छन्।
म फर्किन चाहन्छु।
त्यहाँ सबै रोजगारीहरू सब बन्द भएको छ। यो युद्ध कहिले अन्त हुने भन्ने निश्चितै छैन, किनभने इरानले हामी 6 महिनासम्म तयार छौँ लड्न भनेर त्यो भनिसक्यो होइन। जब अमेरिकाले भन्यो भने, अमेरिकाले छोडिदियो भने युरोपलाई त त्यति असर नपर्ला, युरोपलाई मुद्रास्फीति र महँगी बढ्ने हो, तर धनी देशहरू उनीहरूले ट्याकल गर्न सक्छन्, हाम्रो जस्तो गरिब देशलाई त गाह्रो छ। त्यस कारणले गर्दाखेरि अप्ठ्यारो सिचुएसन अर्को हुँदाहुँदै पनि अहिलेको स्थितिमा सहजता कहाँनिर छ भन्दा हामीसँग रेमिटेन्सबाट सञ्चित बढेर चाहिँ नि विदेशी सञ्चित हामीसँग 3413 अरब, जसले 21 महिनाको वस्तु आयात धान्न सक्ने अहिलेको स्थितिमा, र 18 0.5 महिनाको वस्तु र सेवाको आयात धान्न सक्ने स्थितिमा चाहिँ अत्यन्त मजबुत स्थितिमा हामी छौँ।
सेवा आयात
त्यस कारणले गर्दा शोधान्तर भएन।
अहिले देखिएको मजबुत भए पनि अगाडि चाहिँ सङ्कट छ।
अर्को चिज तपाईँलाई भने यो बाह्रै छ तपाईँ शोधान्तर स्थिति चाहिँ नि 658 अरब चाहिँ नि हामी बचतमा छौँ भन्दा हामी कहाँ बाहिरबाट आउने पैसा भन्दा आउने पैसा बढी छ, जाने पैसा अत्यन्त कम छ।
निकोलसजी, तपाईँ भर्खरै निर्वाचित हुनुभएको छ निर्माण व्यवसाय सङ्घको अध्यक्षमा। अर्थतन्त्र कस्तो छ भनिरहँदा हरेक दिन जसो सञ्चार माध्यममा, खास गरी पत्रिकामा कालो सूचीमा पर्ने निर्माण व्यवसायीहरूको लिस्ट हेऱ्यो भने त्यसले कुन चित्र चाहिँ देखाइरहेछ हाम्रो अर्थतन्त्रको?
कालो सूचीमा विभिन्न कारणले कालो सूचीमा निर्माण व्यवसायहरू पर्छन् होइन। मूलत काम समयमा सम्पन्न गर्न नसकेको खण्डमा र म्याद थप भइसकेपछि पनि काम नभएको खण्डमा र त्यो निर्माण व्यवसायले आफ्नो कारणले चाहिँ काम सम्पन्न गर्न सकेन भने कालो सूचीमा राख्नुपर्ने प्रावधान छ। तर रिसेन्टली योभन्दा अघिल्लो जुन जेनजी सरकारको मन्त्रीजी हुनुहुन्थ्यो उहाँले चाहिँ अलिकति अव्यवस्थित रूपमा ठेक्का तोडेर कालो सूचीमा राख्नुभयो। अब उहाँको आफ्नो के कारण थियो होइन, कुलमानजीको कुरा मैले उहाँलाई फेरि कुनै पूर्वाग्रह नराखिकन भने होइन, त्यही त्यो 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 चाहिँ अलिकति गलत भयो भन्ने हाम्रो मान्यता हो।
कुलमानजीको कुरा।
किनकि काम ढिलो हुनमा केही निर्माण व्यवसायीको कारण पनि हुन्छन् भने अधिकांश विभिन्न कारणले हुन्छ। अब अहिलेको म सिधै यो कोठाको हात्तीलाई म सम्बोधन गर्न चाहन्छु होइन। अब आजको दिनमा जुन तरिकाले यो इन्धनको पेट्रोलियम पदार्थको भनौँ न, पेट्रोलियम पदार्थ भन्दाखेरि डिजेल अनि बिटुमिनको मूल्य वृद्धि भएको छ, त्यो मूल्य वृद्धिको भार थेगेर कसैले पनि काम गर्न सक्दैन, एक नम्बर। अब यो काम गर्न नसकेको खण्डमा भोलि सरकारले तैँले काम गरेनस्, समय सकियो भनेर फेरि कालो सूचीमा लगाउन सक्ने प्रावधान छ, तर त्यो त फेरि न्यायपरक हुँदैन,
पुरानो लिइसकेको ठेक्का, म यसलाई क्लियर गर्न चाहन्छु, कुनै चिज तपाईँले पुरानो अमाउन्टमा लिइसक्नु भएको छ, काम सुरु भइरहेछ, अहिलेको यो रिसेन्टली मूल्यवृद्धि जुन भयो पेट्रोलियम पदार्थको, यसको मूल्यवृद्धिले पुरानो रेटमा भएको ठेक्कामा काम गर्न सकिन्न भन्दै हुनुहुन्छ तपाईँ।
सकिँदैन। कुनै कुनै ठेक्काहरूमा मूल्य समायोजन गर्ने प्रावधान छ, तर त्यो मूल्य समायोजनको फर्मुलाले अहिलेको कुनै पनि हालतमा त्यसलाई कभर गर्दैन। अझ अर्को एउटा कुरा के भन्छु भन्दाखेरि हाम्रो केही सरकारी निकायका साथीहरूले यस्तो बदमासी गर्नुभएको छ कि ठेक्कालाई जानजानी 12 महिनाभन्दा कम गराउनुहुन्छ र 12 महिनाभन्दा कमको ठेक्कालाई चाहिँ मूल्य समायोजन नगराउने भनेर पनि प्रावधान राखिदिनु भएको छ। र अर्को एउटा चिज के राख्नुभएको छ भन्दाखेरि उहाँहरूको कारणले पनि म्याद थप गर्नुभयो भने त्यसपछि बढेको पनि मूल्यवृद्धिको समायोजन नगर्ने भन्ने जस्ता जटिल प्रावधानहरू दुःख दिने खालके त्यो खालके प्रावधानले अब आजको स्थितिमा झन् काम गर्न सक्ने स्थिति नै छैन।
अनि अस्ति काम गर्ने स्थिति छैन भने भौतिक मन्त्रीको अगाडि गएर अब हामी घुस पनि लिन्नौँ, घुस पनि दिन्नौँ भन्नुभएको थियो, पहिला त दिनुहुँदो रहेछ, त्यो घुस दिने पैसाले विकास गरे भइगयो नि भनेर कसैले भन्यो भने
त्यो त अब त्यो जाने कमिटीमा म थिएन, एक नम्बर त। दुई नम्बर त यो अनस्पोकन के भन्छ, सिक्रेट भन्छ नि होइन,
अनौपचारिक संवाद कि ओपन सेक्रेट?
ओपन सिक्रेट भएको कुरा यो सबैलाई जाहेर भएकै कुरा हो। अब सायद त्यही कुरालाई एड्रेस गर्नलाई नयाँ मन्त्रीजीले यो कुरा भन्नुभएको होला। भोलि मसँग पनि भेट्ने, हामीहरूसँग पनि भेट्ने कार्यक्रम छ, त्यसमा अझै उहाँसँग विस्तृत कुरा गरौँला। सायद उहाँले यो कुरा सम्बोधन गर्नुहुन्छ होला। उहाँ एउटा विज्ञ इन्जिनियर, स्ट्रक्चरल मास्टर्स गर्नुभएको स्ट्रक्चरल इन्जिनियरिङमा होइन, र काठमाडौँ महानगरपालिकामा धेरै वर्ष यो प्रोक्युरमेन्ट पनि हेर्नुभएको मान्छे भएको भएर म आशावादी छु उहाँले प्र्याक्टिकल सोल्युसन निकाल्नुहुन्छ। तर उहाँले फेरि सोल्युसन निकाल्दै गर्दाखेरि हामीसँग केही डेलिभरी खोज्नु भएको छ, त्यही भएर गिभ एन्ड टेक तरिकाले हामी कुनै एउटा राम्रो सोल्युसनमा पुग्छौँ भोलि नै भन्ने आशा गर्छु।
तपाईँको एङ्गलले, दृष्टिकोणले, हामीले कामसहित भन्यौँ, तपाईँको दृष्टिकोणले हेर्दा काम गर्न सक्ने स्थिति बन्दैछ? नयाँ जनादेशसहितको सरकार छ एकातिर, अर्कोतर्फ अर्थतन्त्रमा देखिएको यो प्रेसरका बीच कि काम गर्न झन् कठिन हुने स्थिति बन्दैछ?
म त काम गर्न सजिलो हुन्छ जस्तो लाग्छ, किन भन्दा उहाँहरूसँग अलमोस्ट एब्सोल्युट मेजोरिटी छ होइन।
पावर छ।
उहाँहरूले कुन कुन ठाउँमा के के सुधार गर्नुपर्ने छ त्यो गर्न उहाँलाई सजिलो छ। योभन्दा पहिलाको सरकार के हुन्थ्यो भन्दाखेरि धेरै कमजोर सरकार हुन्थ्यो र यो कमजोर सरकारले आफ्नो पावर, आफ्नो सत्ता जोगाउनलाई नै उहाँहरू व्यस्त रहनुभयो। तर यो सरकारको चाहिँ कार्यकर्ता पनि छैन होइन, उहाँले कार्यकर्ता रुझाउनु पनि पर्ने जरुरी छैन र उहाँहरूको अहिलेको कुरा सुन्दा हेर्दा चाहिँ उहाँहरूलाई चाहिँ अरू कुनै लोभ पनि देखिँदैन, देशै बनाएर देखाउँछु भन्ने एउटा भूत छ होइन। हो, केही गल्तीहरू हुन्छन्, सबैबाट हुन्छन्, तर उहाँहरूले त्यो सुधार्ने गर्ने पनि उहाँहरूसँग मौका छ। त्यो हिसाबले हामी आशावादी छौँ।
अनि यसमा लामो कमेन्ट त लिन चाहन्न, तर तपाईँहरू त एकदम कमजोर सरकार भएको मन पराउनुहुन्छ अरे, आफ्नो इसारामा मन्त्री चलाउन पाइन्छ, त्यही भएर ठेकेदारले मन्त्री चलाउँछन् भन्छन् तपाईँहरूलाई, होइन?
मलाई त मैले चाहिँ सुनेको छैन, तर पक्कै पनि जस्तो जस्तो बाहुन बाजे त्यस्तै त्यस्तै स्वाहा हुन्छ होइन।
त्यस्तै स्वभाव।
अब त्यहाँबाट त्यस्तै खालके बाहुन बाजे आउनुभयो भने हामीले त्यस्तै त्यस्तै स्वाहा गर्नुपर्ने केही हाम्रो बाध्यताहरू हुन्छन् होइन। हामी भनेको त घुस दिने भन्दा पनि हामी त एउटा फिरौती दिने भन्छौँ। हामीले त, हामी त फिरौती, हामीले, मैले सचिव मन्त्री डिजीको नाम लिइनँ।
ए, मन्त्रीलाई फिरौती दिनुहुन्थ्यो? सचिव मन्त्री डिजीहरूलाई, अधिकृतहरूलाई, अधिकारीहरूलाई?
हामीले तपाईँको जति माथि माथिभन्दा धेरै तल तल जुन हामीभन्दा साना निर्माण व्यवसायीहरू जुन छन्, जसले 5 लाख 10 लाख, नेपाल सरकारले 5 लाखदेखि लिएर आएर 50 अरबसम्मको ठेक्का निकाल्छ। जति तल्लो स्तरमा तलको निर्माण व्यवसायहरू छ उनीहरू बढी पीडित छन् हामीभन्दा त होइन। म यसरी यहाँ मञ्चमा बसेर मैले ढाँट्नु हुँदैन, मैले जति पनि सचिवहरूसँग काम गरेँ होइन, उहाँहरूसँग मैले त्यस्तो मैले दुःख अनुभव भोग्नु परेको छैन। र अहिलेको सचिवज्यूहरूसँग पनि सायद हामी मिलेरै काम गर्न सक्छौँ र यो चिजलाई चाहिँ हामीले
तर फिरौती दिनु पर्थ्यो, तपाईँको भाषामा फिरौती, आम नागरिकको भाषामा घुस अथोरिटीलाई दिनु पर्थ्यो, सानो ठुलो छोडिदिनुहोस्।
हो दिनु पर्थ्यो।
कतिसम्म अमाउन्ट पर्सेन्टेजमा थियो त्यस्तो के?
त्यस्तो त मैले अब हिसाब गरेको छैन होइन।
10 लाखको ठेक्कामा 10%
तपाईँले मलाई स्पटलाइटमा नराख्नुहोस् होइन, म यस्तो कुरा गर्न यहाँ आएको होइन है। म संवाद गर्नलाई र यो समस्याको समाधान खोज्नलाई म यहाँ आएको।
थियो कि भनेर मात्र
र
प्लिज म पनि त्यो मन्त्री कहाँ पुगोस्, कम्तीमा नयाँ गभर्मेन्टलाई भन्न चाहन्छु। म यो कुरा विवादित होस् भन्ने नि चाहन्न। फेरि म रघुनन्दन मारू सरतिर जान चाहन्छु, उद्योगी, सिमेन्ट, बेसिकली तपाईँले सिमेन्ट एसोसिएसनको नेतृत्व पनि गर्नुहुन्छ। कस्तो छ हाम्रो प्रोडक्सन? आन्तरिक बजार थेक्छ, बेला बेलामा हामी नै समाचार लेख्छौँ भारत पनि निर्यात हुन थाल्यो भनेर। हामी बलियो छौँ यो सेक्टरमा अहिले?
यस, हामी अहिले आत्मनिर्भर भइसकेका छौँ। आजभन्दा 20-25 वर्ष अगाडि हामी हाम्रो डोमेस्टिक डिमान्ड चाहिँ आयात गरेर पुरा गरिराखेका थियौँ, तर अहिले हामी यो सेक्टरमा आयात प्रतिस्थापन गरिसकेका छौँ पूर्ण रूपले। र आयात प्रतिस्थापन मात्रै होइन, हामी निर्यातमुखी पनि भइसकेका छौँ र केही मात्रामा हामी अहिले निर्यात पनि गरिराखेका छौँ। लास्ट केही महिनादेखि निर्यात चाहिँ अलिक कम भएको छ, निर्यात न्यून भएको छ। त्यसको कारण के छ भने पहिला सरकारले चाहिँ निर्यातमा अनुदान दिने गरेको थियो। हामीले सरकारलाई बारम्बार गरिरहेको थियो यो अनुदानलाई चाहिँ डिस्कन्टिन्यू नगर्नु थियो, यो डिस्कन्टिन्यू भएको छ। त्यसको कारण के थियो भने अनुदान जति दिनुहुन्छ 5 देखि 8% को अनुदान थियो, त्योभन्दा बढी राजस्व हामी चाहिँ सरकारलाई तिरिरहेको छौँ। सरकारलाई कहीँ घाटा छैन, तर अनुदान चाहिँ अहिले हटाएपछि निर्यात चाहिँ अवश्य प्रभावित चाहिँ भएको छ। तर ओभरअल चाहिँ हामी राम्रो सिमेन्ट उत्पादन गरिराखेका छौँ। यहाँ नेपालमा अहिले उत्पादन क्यापेसिटी लगभग 20 मिलियन टन पर एनएमको लगभग क्यापेसिटी छ अहिले हालसालमा। डोमेस्टिक डिमान्ड कम छ। यो एउटा चाहिँ हामीहरूको लागि सोच्ने विषय हो कि हाम्रो जुन आन्तरिक खपत छ त्यो आन्तरिक खपत 8 मिलियनको हाराहारीमा मात्रै छ। भनेपछि हामीसँग अब डिमान्ड र सप्लाईमा धेरै ठुलो ग्याप छ।
पुँजीगत खर्च हुन नसकेपछि
सबभन्दा मेन कारण त्यही हो। अघि मैले डाक्टर साहबकै कुरालाई पनि उद्धृत गरेँ। डाक्टर साहबले भन्नुभयो कि रेमिटेन्स आइराखेको छ, तर देश त अर्थतन्त्र त रेमिटेन्सबाट चल्ने होइन नि। देशको रेमिटेन्स त चल्ने हो निर्माण पूर्वाधारका विकासहरूबाट। देशको अर्थतन्त्र चल्ने हो ठुला ठुला यहाँका ठुला ठुला इन्डस्ट्रीहरू चाहिँ फुल क्यापेसिटीमा यदि रन गरेको खण्डमा, त्यो चाहिँ दुर्भाग्यवश लास्ट केही वर्षदेखि हुन सकेको छैन।
सरकारले जति ठुला संरचना बनाउन सक्छ,
त्यसको मुख्य कारण भनेकै पुँजीगत खर्च सरकारले गर्न नसकेको हो विभिन्न कारणले गर्दा। अब त्यसमा सरकारी खर्चहरू पनि छन्, प्रदेशको संरचनाको खर्चहरू पनि छन्।
कैयौँ कारण छन्,
यो खर्च पनि त आखिर सरकारले आफ्नो थाप्लोमा हालिराखेको छ। त भनेपछि यो जबसम्म यो कुरामा सरकार चाहिँ अब आउने नयाँ सरकारले यो विषयमा चाहिँ गम्भीरतापूर्वक सोच्नुपर्ने आवश्यक पनि हामी देखिरहेका छौँ। मलाई के लाग्छ भन्दाखेरि क्यापिटल एक्सपेन्डिचर हामीले गर्न चाहिँ जति हामी सोचेअनुसार क्यापिटल एक्सपेन्डिचर खर्च गऱ्यो भने ओभरअल अर्थतन्त्रको हेर्नुहोस्, यो मिडल इस्टको जुन क्राइसिस छ, यो क्राइसिस त छ, नभएको होइन। अघि डाक्टर साहबले लगभग विकसित गरिसक्नुभयो, यो क्राइसिस छ, तर यो क्राइसिस कति लामो चल्ला त्यो पनि हामीलाई थाहा छैन, we never know.
देखिने गरी आइसक्यो।
तर यो क्राइसिस त एउटा सर्टेन पिरियडको लागि हो, हुनसक्ला कि यो 2 महिना चल्ला, यो लगभग 6 महिना चल्ला, त्यसपछि त हामी आफ्नो देशलाई त चलाउनु छ नि। त्यो देशलाई चलाउनको लागि धेरै ड्राइभहरू चाहिँ हामीले चाहिँ परिचालन गर्नुपर्ने आवश्यक छ।
यो सङ्कट चाहिँ अहिलेको उद्योगले थेक्न सक्छ?
यो सङ्कटमा हेर्नुहोस्, उद्योगले थेग्न सक्ने स्थिति त छैन, तर के छ भने अब हामीसँग विकल्प पनि छैन, किनभने यो क्यापिटल इन्टेन्सिभ इन्डस्ट्री हो र क्यापिटल इन्टेन्सिभ इन्डस्ट्री भएपछि ठुलो चाहिँ ब्याङ्कहरूको पनि ठुलो एक्सपोजर हुन्छ अनि बाध्यतावश पनि हामीले चलाउनुपर्छ, जबकि उत्पादन लागतमा ठुलो वृद्धि भइसकेको छ। हेर्नुहोस्, कोइलाको लागतमा वृद्धि भयो, ढुवानी लागतमा वृद्धि भयो, त्यसपछि बोराको कुरा मैले अघि प्लास्टिकको कुरा गर्नुभयो डाक्टर साहबले, प्लास्टिकमा झन्डा झन्डै पिपीको प्राइस जुन थियो यो युद्धभन्दा अगाडि 990 980 डलर थियो, आज चाहिँ 1700 डलरको हाराहारीमा पुगिसकेको छ, अलमोस्ट डबल जति नै भइसकेको छ। बोराको कस्ट, बोराको त्यति मात्रै होइन, सप्लाई पनि छैन, फेरि बोरा पनि अब एभाइलेबिलिटी पनि एकदम मतलब अलिकति पुवर छ। त्यस्तो स्थितिमा डेफिनेटली यो च्यालेन्जिङ त छ,
महँगी चाहिँ फेरि उपभोक्ता कहाँ पुग्छ?
महँगी उपभोक्तामै पुग्छ।
तपाईँले अघि एउटा सन्दर्भ जोड्नु भएको थियो, त्यो चाहिँ तपाईँलाई सोधिहाल्नुपर्छ जस्तो लाग्यो। सरकारले दिने अनुदान खास गरी सिमेन्टमा जति बेला नेपालका सिमेन्ट उद्योगहरू स्ट्रगल गरिरहेको थिए त्यति बेला राज्यले दिएको।
हजुर,
अघि तपाईँले सुरुमै आफैले अब त हामी बलियो भएको छौँ भनेपछि बलियोलाई किन अनुदान दिनु पर्यो त? अब
बलियोलाई अनुदान होइन, हामी सिमेन्टको क्यापेसिटीमा अनुदानमा बलियो भएको, तर हामी कम्पिटेटिभनेसमा त भएको छैन नि। आज निर्यातमा हामी किन घट्यो अहिले निर्यात? अनुदान घटाए, अनुदान हटेपछि निर्यात किन घट्यो? यदि कम्पिटेटिभनेस भयो भने त हामी निर्यात गरिरहन्थ्यौँ नि, निर्यातमा त भइरहन्थ्यो, किनभने हाम्रो सिमेन्टको क्वालिटी राम्रो छ, हाम्रो त्यहाँ बाहिरको भनौँ न भारतमा हाम्रो सिमेन्टलाई चाहिँ रुचाइराखेको मतलब अवस्था पनि छ, तर त्यसका बावजुद पनि घट्यो। त्यसको एकमात्र कारण के थियो भने अनुदानबाट चाहिँ कहीँ न कहीँ कस्टहरू चाहिँ मिटिगेट गरी भइराखेको थियो, तर त्यो अनुदान बन्द भएपछि अहिले हाम्रो कम्पिटेटिभनेस चाहिँ पुवर भयो त्यहाँबाट।
म डाक्टर साहबतिर गएँ फेरि। जे जे समस्या आउँछ धेरैको अनुहार दुईवटा ठाउँतिर जान्छ ध्यान, एउटा राष्ट्र ब्याङ्कले के गर्ला, एउटा अर्थ मन्त्रालयले कस्तो नीतिहरू लिएला। खास गरी अहिले पेट्रोलियम पदार्थकोमै पनि पेट्रोलमा हाराहारी 61 रुपियाँ हाराहारी 60-61 कर नै छ, विविध शीर्षकका करहरू छन्। तर सरकार पनि चल्नुपर्नेछ, सरकारसँग रेभिन्यूका स्रोतहरू कम छन्। यति बेला महँगीको मार जसको चुलोमा आधा सिलिन्डर ग्यास छ त्यो आम नागरिकदेखि ठुला उद्योगी व्यवसायी जसले अब सरकारले केही गरिदिएको भए सजिलो हुन्थ्यो भन्ने गरी अर्थ मन्त्रालयतिर वा राष्ट्र ब्याङ्कतिर हेरिराखेका बेला त्यहाँ चाहिँ साँच्चै सल्युसन छ कि हामी बढी त्यतातिर हेरिराखेका मात्रै छौँ,
होइन, अब राष्ट्र ब्याङ्कको सल्युसन भनेको इन्ट्रेस्ट रेट नै हो। त्योभन्दा अर्को अहिले त अलरेडी अहिले एकदमै न्यून 7% भन्दा पनि कममा आइसक्यो होइन।
जो कम नै छ अहिले अलरेडी?
अब तपाईँले भनेको अर्को सोल्युसन भनेको मेन सोल्युसन अर्थ मन्त्रालय सरकार नै हो।
अर्थ मन्त्रालय
सरकारले तपाईँले झन् भन्नुभयो नि अब विभिन्न देशमा सुरु पनि गरिसक्यो। अब यो इन्भाइरोमेन्ट ट्याक्स भयो, रोड ट्याक्स भयो, यो घटाइदिनु बित्तिकै पेट्रोलको भाउ घट्छ, के अरे तेलको भाउ घट्छ, जसले गर्दाखेरि र अर्को जो ठुला इन्डस्ट्रीहरू छन् जसले रोजगारी प्रशस्त दिएका छन् उनीहरूलाई चाहिँ नि उत्पादन कन्टिन्यू राखिरहनको लागि र उनीहरूलाई सिधै सरकारले नै तेल चाहिँ नि दिने चलन चाहिँ विभिन्न देशमा पनि आइसकेको छ। त्यस कारणले गर्दाखेरि सरकारले सबभन्दा पहिला त तपाईँले भन्नुभयो नि पुँजीगत खर्च जुन विकास खर्च भनिन्छ, अहिले 4 खरब 7 अरब यो वर्षको लागि छुट्याएको, 8 महिनामा जम्मा 78 अरब मात्रै छ, 20%।
अर्ब रुपियाँ मात्र खर्च भएको छ।
त्यो भनेको सरकारको पैसा बजारमा जाने, बजारमा गएर त्यो पैसाले निजी क्षेत्रको पैसा एट्र्याक्सन गर्ने हो। निजी क्षेत्रले त्यसमा पैसा मिलाएर भनौँ न एक किसिम निजी क्षेत्रको हामी 80% छ योगदान अर्थतन्त्रमा भन्छौँ, त्यही हो। त्यो 20% चाहिँ सरकारले आफ्नो तर्फबाट पठाउँछ नीतिगत सुविधाहरू दिएर, अनि 80% पब्लिक के अरे जनताको निजी क्षेत्रको आएर त्यसलाई राम्रोसँग चाहिँ नि अनि रोजगारी सिर्जनादेखि लिएर सबै चिज गर्न सक्ने, अर्थतन्त्र सबल गराउन सक्ने।
पहिला पुस गर्नु पर्यो।
समस्या कहाँ भयो भनेर भन्दा यो त हामीलाई बारम्बार समस्या त आइरहेछ, नेपालमा हुन नसक्ने पनि होइन रहेछ। मेरै बेलामा 73 74 74 75 75 76 को बेलामा करिब 6% 7% 7% आर्थिक वृद्धि भएकै हो। अर्थतन्त्र मजाले, म गभर्नर हुँदाखेरि मजाले चलेकै थियो। अब पछिल्लो समय कोभिड पछि चाहिँ नि हामी जुन रूपबाट कति नीतिगत कुराहरू, कति असुविधाहरू, स्थायी सरकार नहुँदाले 3-3 महिनामा सरकार परिवर्तन हुने, जसले गर्दाखेरि नीतिगत एउटा स्थायित्व नहुँदाखेरि पोलिसीमा कन्सिस्टेन्सी सबभन्दा ठुलो चिज नेपालको यही नीति रहिरहन्छ भन्ने नै उहाँहरूलाई विश्वासै भएन। त्यसले गर्दाखेरि लगानी आउनु पनि सकेन र सरकारले सरकार परिवर्तन भइसकेपछि पुँजीगत खर्च नै गर्न सकेन।
तपाईँले 72 पछिको जो 6-7% आर्थिक वृद्धि भन्नुभयो त्यसमा हामी कहाँ देखिने गरी राज्यले निकायले खर्च गरेको पुनर्निर्माणको क्षेत्रमा थियो, खास गरी ठुलो खर्च।
पुनर्निर्माणको क्षेत्रमा र अर्को चिज बजारमा प्रशस्त ऋणको चाहिँ नि लगानी भएको थियो,
अनि अहिले राज्यले खर्च गर्न सक्दैन, 5 लाख रुपियाँको स्रोत मात्र सुनिश्चितता गरेर 5 करोडको ठेक्का दिन्छ, अनि एउटा निर्माण व्यवसायले ठेक्का लिन्छन्। अब ऊ पनि टाँट पल्टिने भयो, लिने मान्छे पनि यता अर्थ मन्त्रालय पैसा छैन भन्छ, अनि मुभ कसरी हुन्छ अर्थतन्त्र हाम्रो? अब अर्थ मन्त्रालयले के गर्नु पर्यो त्यस्तो ठाउँमा रोक्न?
त्यो चाहिँ नि समस्या होइन। अर्थ मन्त्रालय त अहिलेको स्थितिमा अहिले अर्थ मन्त्रालयले नीतिगत कुराहरूमै चेन्ज जुन आइरहेको छ, तपाईँले जुन एकदमै राइट कुरा उठाउनु भयो, किन 12 वर्षभित्र चाहिँ ठुला राष्ट्रिय गौरवका ठुला आयोजनाहरू कम्प्लिट हुन नसके हामी 2 वर्षमा सिद्धाउने भनेका छौँ। अहिले हाम्रो निकोलजीसँग कुरा गर्दै तपाईँहरूको आयोजना भन्दा बुढी गण्डकी भन्नुभयो होइन तपाईँले, ए तनहुँ हाइड्रो अब सिद्धाउनु, तनहुँ हाइड्रो जस्ता पूर्व पश्चिम राजमार्गको फेरि एउटा सेक्टर भन्नुभएको थियो, त्यस्तै गरी विभिन्न सेक्टर कुनलाई इम्पोर्टेन्स दिएर यी हामी सिद्ध्याउँछौँ 2 वर्षमा भनेको छ।
तनहुँ
बिजुलीदेखि लिएर सबै जग्गा अधिकरणदेखि लिएर सबै हामी हटाउँछौँ भनेको छ अहिलेको। त्यसले गर्दा त्यो हट्ने र करलाई चाहिँ नि दायरा बढाउने, करको दर नबढाउने भन्ने चिजले गर्दाखेरि उहाँहरूलाई सहज नै त्यही हो। करको दायरा, करको
दायरा बढाएर दरमा चाहिँ रिथिङ्क गर्ने बेलामा पुग्यौँ। अब हामी
होइन रिथिङ्क त नेपालमा करको दरमा रिथिङ्क गर्नै पर्छ। उद्योग व्यवसायीहरूलाई चाहिँ नि प्रमोट गर्ने हो भने रिथिङ्क गर्नै पर्छ। त्यो गर्दाखेरि चाहिँ नि सरकारलाई नै फाइदा छ। त्यस कारणले गर्दाखेरि
जस्तो रिथिङ्क गऱ्यौँ भने हामी कहाँ कहाँबाट रेभेन्यू स्टेटलाई बढ्न सक्छ सरकारलाई?
होइन, रिथिङ्क गऱ्यो भने त ऊ सङ्ख्यै बढ्छ नि, करको जुन कर दिने व्यक्तिहरू नै बढ्छन् नि। दायरा बढाउने मतलब त व्यक्ति बढाउने हो नि, करका दर कम गर्ने बित्तिकै त इच्छुक भइहाल्छ नि अरू व्यक्तिहरू नि।
तर हामी कहाँ त सरकारको पोलिसी नर्मल्ली हेर्ने हो भने मध्यम वर्गलाई अझ बढी भार पार्ने गरी
अब मध्यम वर्ग भनिसकेपछि त उसलाई इकोनोमी अपलिफ्ट गर्ने नै त्यही वर्ग हो, त्यो जति ठुलो भयो त्यसले त्यति फाइदा हो। त्यसले गर्दाखेरि अब भारत हामीभन्दा किन चाँडो ग्रो भइरहेछ, मध्यम वर्ग अगाडि बढेको छ त्यहाँ, त्यसले गर्दाखेरि गाह्रो।
उसले त आयमा पनि त कम्ती 10-12 लाख रुपियाँमा प्रति वर्षको आम्दानीको दायरा बढायो, हामी अहिले पनि 6 लाखमा छौँ,
अब यो हो 6 लाखमा छौँ, खैर भारतसँग त हाम्रो ऊ भएन, तर अहिलेको सिचुएसन कस्तो समस्या भयो भने सरकार आएको छ, एकदमै 2/3 सरकार केही गर्छु भनेर आएको छ, यसले धेरै सुधारका कुराहरू पनि बुदागत रूपमा राखेको छ, जसले कति चिजहरू एड्रेस पनि गर्न खोजेको छ, भोलिको दिनमा करका दरहरूदेखि लिएर सबैलाई एड्रेस गर्ने कुराहरूमा ल्याएको छ। तर कुरो कहाँनिर आउँछ भनेर भन्दा ठ्याक्क अहिले सबभन्दा ठुलो समस्या यो जुन छ तेलको, तेलले गर्दाखेरि चाहिँ नि यो सरकारलाई चाहिँ सबभन्दा ठुलो अहिले यति छिटो अत्यन्त छिटो चाहिँ नि यस सम्बन्धी कति स्केड्युलहरू भनौँ, यस सम्बन्धी चाहिँ नि तालिकाहरू चाहिँ नि निकाल्नै पर्ने स्थिति नेपाललाई छ।
त्यसैले
किन भन्दा कुनै पनि बेला हामी भारत बाहेक अर्को अल्टरनेट छैन ल्याउने रुट, भारतमा अभाव भइसक्यो ग्यासको, हामीले देखिसकेका छौँ, तेलको अभाव भारतमा हुन लागिसक्यो, कोलको अभाव हुन लागिसक्यो।
छैन।
उसले आफ्नो सुरक्षा उसलाई नेपाललाई दिन्छु, मलाई जे भए पनि हुन्छ भन्दैन, उसले आफूलाई हेरेर बल्ल नेपाललाई दिने हो। भोलिको दिनमा हामीले त्यसलाई कसरी एड्रेस गर्ने भन्ने, त्यसले गर्दा सबभन्दा महत्त्वपूर्ण अब ल रङ टर्मको लागि पनि हामीले सोचेर हिँड्नुपर्ने स्थिति आएको छ। अहिले सबभन्दा ठुलो यो सरकारलाई यति राम्रो अवसर छ, मुलुकको विकासलाई अत्यन्त अप्ठ्यारो स्थितिमा पनि हामी यसरी मुभ हुन सक्छौँ भनेर विकासको खाका कोरेर हिँड्ने स्थिति चाहिँ नि ठ्याक्कै अहिले अत्यन्त अप्ठ्यारो स्थितिमा पनि हामी सक्छौँ है, परनिर्भर छैनौँ। भारतमा हामी अत्यधिक परनिर्भर छौँ।
तर निर्णय चाहिँ गर्ने बेला आयो।
भारतमा एकदमै निर्णय गर्ने के अहिले त निर्णय मात्रै होइन, तालिका बनाएर हिँड्ने बेला आएर यहाँका उद्योगिक व्यवसायीहरू जुन रूपमा अत्यन्त हतोत्साही भएको थिए यति वर्षदेखि, आत्मबल त गिरेको छ।
अब यो सरकारले
जेनजी आन्दोलनमा त्यत्रो व्यवसायीहरू घरानाहरू तोडफोड, त्यसले त म्यासेज त इन्टरनेसनली गएको छ नि, त्यो त नकार्न सक्दैनौँ नि हामीले।
व्यवसाय घराना तोडफोड लुटपाट भएको छ, इन्टरनेसनल त हिल्टन होटल जस्तो ब्रान्ड जलेपछि
अनि त्यत्रो नकार्न त सक्दैनौँ नि, त गएको छ त्यत्रो 84 देखावटी त 84 अरब रुपियाँ, तर 84 अरब है त्यो त एउटा देखावटी हो, भौतिक साधन ध्वस्त भयो हो। त्यही मात्रै सुरु गरे पनि हुन्छ अहिलेको सरकारले। त्यस कारणले गर्दा त्यो म्यासेज र त्यो कन्फिडेन्स बिल्डअप गर्नको लागि निजी क्षेत्रलाई चाहिँ अहिले सरकारले तालिका बनाएर कि मान्छेलाई के दिनुपर्ने, भोलि अप्ठ्यारो पर्यो भने पनि हामी यो यो तरिकाबाट जान सक्छौँ भनेर। हामी त अत्यन्त परनिर्भर छौँ। हेर्नुहोस् है, कुनै चिज पनि मुलुकमा तपाईँले अचम्म लाग्दो होला, कुनै चिज पनि भोलि त्यहाँबाट ऊर्जाको यो लम्ब्यो भने उहाँहरू सिमेन्ट फ्याक्ट्री पनि बन्द हुन्छ, सिधै सिधै होइन, सिमेन्ट फ्याक्ट्री नै बन्द हुन्छ।
अब प्लास्टिकै नपाएपछि प्याकिङ केमा गर्ने, धेरै चिज छन्।
उहाँहरूको ऊ चाहिँ नि निर्माण त अहिले त्यसै पनि ऊ छ, झनै खतम हुन्छ।
निर्माणको काम त
भनेपछि देशलाई अब यत्तिकै रहनको लागि पहिला पहिलाका उसमा भएको भए यो चिजलाई उहाँहरूले सिरियसली लिनु न त्यो होला। अब योभन्दा अगाडि यो सरकारमा त सबै आफै जान्ने भएरै बिग्रिया हो, सबै थाहा हुने, सबै जान्ने।
सबै जान्ने।
कमसेकम अहिलेको जुन सोचले आएको छ उहाँहरूले त तालिका बनाएर अब यत्रो दिन भइसक्यो, सबै देशहरूमा आइसक्यो तालिका, के गर्ने, रिमोट वर्क, वर्षमा के अरे हप्तामा 2 दिन बिदाई, बुधबार बिदा श्रीलङ्कामा, र क्युआर कोडबाट चाहिँ नि रासनिङ गरेर तेल दिने, र सबभन्दा तल्लो लेभललाई असर गर्छ उनीहरूलाई यति कोटासम्म दिने, गाडी नचढ या गाडी चढ्नको लागि यति पब्लिक ट्रान्सपोर्टेसन युज गर, भने डिमान्डलाई कसरी रिड्युस गर्ने भनेको मतलब मागलाई कसरी कम गर्दै लैजाने।
श्रीलङ्कामा
त्यसले गर्दा ठुला उद्योगहरू जसले एकदमै छिटो, अत्यन्त अपरिहार्य, किन भन्दा हामीलाई कुनै पनि बेला भारतबाट बन्द हुने बित्तिकै हामीले त भोगेको त हिजो तेल र ग्यासको भोग्या होइन, यहाँ घर घरमा पाइपलाइन पुग्छ,
त्यसको सेड्युल सरकारले छिटो ल्याउनु पर्छ। हामी कहाँ त स्टोरेज छैन सबभन्दा। ग्यासको त हामी कहाँ निजी क्षेत्रसँग यही टेबलमा कुरा गर्दै हुनुहुन्थ्यो आयल निगमको कार्यकारी निर्देशकज्यू, ग्यासको हामीसँग स्टोरेज निजी क्षेत्रसँग 6 दिन, सरकारसँग एक पनि छैन। पेट्रोलियम पदार्थको 13 दिन हामीसँग
जबकि स्टोरेज 3 महिना कम्तीमा 3 महिनाको लागि स्टोरेज गर्ने भनेर दशौँ वर्षदेखि कुरा गरेको, कहिले छलफल चलेको छ।
छलफल चलिरहेछ।
त्यसले गर्दा तपाईँ स्टोरेजको कुरा गर्दा न्युजिल्यान्डले पुरानो स्टोरेजबाट चाहिँ नि कम्पनसेट गरेर अहिले चलाइरहेछ। मेरो भनाइ मतलब तपाईँलाई बताउन खोजे नि। त्यसले गर्दाखेरि एक त महँगीले तल्लो लेभललाई नराम्रैसँग मार्छ, सबैलाई महँगी भयङ्करै बढ्छ। यो स्थितिमा तपाईँलाई बताउँ कि $10 एकचोटि बढ्दा $10ले 0.4% चाहिँ नि 0.4% चाहिँ नि मुद्रास्फीति, अनि 0.15% चाहिँ नि आर्थिक वृद्धिमा असर गर्ने $10 बढ्दा। है एभरेजमा सिमेन्ट, मैले त त्यो हेर्दाखेरि डकुमेन्टहरू त इन्टरनेसनली निकालिसकेँ नि सबै, सिमेन्ट, छड लगायत कन्स्ट्रक्सन मेटेरियल, प्लास्टिकमा एभरेजमा 6 देखि 7%सम्म त अहिले बढिसक्यो वर्ल्ड वाइड नै। त्यसले गर्दा अब अर्को सबभन्दा ठुलो चाहिँ हामी कृषि प्रधान देश भन्छौँ, सबभन्दा बढी चाहिँ नि मल आउने क्षेत्रै त्यही हो। हामी मलको त पुरै चाहिँ नि, जबकि अनि जसले युरियादेखि लिएर चाहिँ नि सबै
मलमा त सङ्कटको लक्षणहरू लगभग इन्टरनेसनल रूपमा पनि आइसक्यो त्यो पनि। म यो पुँजीगत खर्चको कुरा आउँदाखेरि सरकारको पुँजीगत खर्चको महत्त्वपूर्ण साझेदार हो तपाईँहरू मार्फत हो सरकारले खर्च गर्ने। अघि मैले डाक्टर साहबलाई सोधेको प्रश्न तपाईँलाई सोध्न चाहन्छु। स्रोत सुनिश्चितता 5 लाखको अनि त्यसको कुल ठेक्का हाराहारी 5 करोड वा 10 करोड हाराहारीको ठेक्का हुने, त्यसमा निर्माण व्यवसायी जाने, ठेक्का खुलेपछि त जानु पर्यो, त्यसमा ठेक्का दिन जानु पर्यो, पछि पैसा नआउने, यस्तो मर्का परेर रोकिएका कामहरू कति छन् होला तपाईँहरूसँग? ऱ्यान्डमली डाटा मात्र भनेको, अनि त्यसले अर्थतन्त्रलाई अट्फारो पारेका कति ठाउँ छन्?
म यसमा अलिकति फरक तरिकाले तपाईँलाई म रेस्पोन्स दिन चाहन्छु होइन।
प्लिज।
फन्ड भनेको म्यानेज गर्ने कुरा हो। कुनै पनि व्यवसायीले 1 अरबको काम गर्नु छ भने उसले 1 अरब लिएर बजारमा जाँदैन होइन, उसले 10 करोड 20 करोड लिएर 1 अर्बको काम गर्न जान्छ।
हो, आइडिया बाँकी
राज्यसँग पनि जति पुँजी छ त्यो त उसले त्यो पैसालाई कसरी हुन्छ बजारमा सर्कुलेट गर्ने हो, किनकि पैसा भने जति सर्कुलेट गर्यो त्यति त्यसको मल्टिप्लायर इफेक्ट हुने हो। पक्कै पनि कुनै एउटा प्रोजेक्ट एक अर्बको प्रोजेक्ट हो भने सुरुमा 1 अर्ब त्यसमा राखिदियो भने त उसले अरू ठाउँको लागि हुँदैन। तर मेरो भनाइ के हो भन्दाखेरि एउटा एकदमै नराम्रो सिस्टम नेपालमा के छ भन्दाखेरि रकमान्तर भन्छौँ हामी होइन।
हो,
अर्थ मन्त्रालयले एउटा बजेट जब बजेट भाषण गर्छ र भनौँ भौतिक मन्त्रालय अन्तर्गत 4 खर्बको बजेट आउँछ भने भौतिक मन्त्रालयको सचिवलाई त्यो फन्ड म्यानेज गर्न दिनुपर्छ, अथोरिटी दिनुपर्छ।
अथोरिटी चाहिँ त्यहाँ आउनुपर्छ।
भौतिक मन्त्रालयको सचिवको हैसियत अर्थ मन्त्रालयको उपसचिव जति पनि छैन। आज उहाँले अर्थ मन्त्रालयले विभिन्न शीर्षकमा पैसाहरू एलोकेट गर्दै जाँदाखेरि कुनै शीर्षकको आयोजनामा बढी काम हुन्छ, कुनै शीर्षकको आयोजनामा कम काम हुन्छ। भौतिक मन्त्रालयको सचिवले कम काम भएको शीर्षकको आयोजनाबाट बढी काम गरेको शीर्षकको आयोजनामा त्यो रकमान्तर आफैले गर्न पायो भने त यो समस्याको समाधानै एकैछिनमा हुन्छ। आज के भइरहेछ भन्दा एउटा आयोजनामा 5 लाख राखेको छ अरे, उसले 50 करोड काम गर्यो भने उसले पेमेन्ट गर्न सक्दैन, जबकि त्यही अर्को आयोजनामा अर्को शीर्षकमा पैसा यतिकै रहिरहेको हुन्छ। त्यो पैसा अर्को शीर्षकमा जानलाई अर्थ मन्त्रालयमा गएर त्यो पनि एउटा त्रैमासिक पर्खिएपछि अर्को 2 महिना लगाएर त्यो पैसा आएपछि त्यो पैसाको त भ्यालु रहेन नि। आज हेर्दाखेरि त भ्यालु भएन, त्यो पैसा त छिटो पेमेन्ट गरेर त्योबाट ट्याक्स उठाएर त्योबाट इम्प्लोइमेन्ट जेनेरेट गरेर त्यो पैसा पनि अर्को शीर्षकमा खर्च गरेर सिमेन्टलाई, लेबरलाई यसरी विभिन्न शीर्षकमा खर्च गरेर फेरि सरकारले ट्याक्स मार्फत आफूतिर ल्याएर अर्को साइकलमा गइसक्नुपर्ने स्थितिमा त्यहाँ के हुन्छ भन्दाखेरि अर्थ मन्त्रालयमा भौतिक मन्त्रालयको सहसचिवले त्यहाँ धाउँदा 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 समय बितिसकेको हुन्छ।
समयभन्दा ढिलो आउने पैसाको त
अनि हामीले रिजल्ट हेर्दा के देख्छौँ भन्दाखेरि ए पैसै खर्च भएन, जम्मा 13% पैसा खर्च भयो भन्छौँ। तर यो सबै कुरा यो सिस्टम म हेर्नुहोस् धेरै आशावादी छु यो नयाँ सरकारसँग, नयाँ अर्थमन्त्रीज्यूसँग है, यो कुरा उहाँले बुझिसक्नु भएको जस्तो लाग्छ। यस्तो खालके यो जुन हाम्रो यो लम्बे तान एउटा प्रोसेस छ नि, त्यसलाई सिम्प्लिफाई गऱ्यौँ भने एउटा नेपाल सरकारको मन्त्रालयको सचिव जस्तोलाई त विश्वास गर्नु पर्यो नि, होइन?
प्रोसेसमाथि प्रोसेस, प्रोसेसमाथि प्रोसेस,
उहाँलाई फन्ड म्यानेज गर्न दिनुपर्छ। फन्ड म्यानेज गरियो भने धेरै कामहरू हुन्छन्, धेरै छिटो पैसा को स्पेन्डिङ हुन्छ, होइन? आज के देखिन्छ भन्दा असार मसान्तमा ए यति धेरै खर्च भयो, यो घोटाला भयो भने त्यो होइन नि हजुर। त्यो पुरानोदेखिको ब्याकलगको पेमेन्ट बल्ल त्यो कुन कुन ठाउँमा कुन कुन ठाउँबाट तानेर अर्थ मन्त्रालयले त्यो बाँकी रहेको ठाउँ हेरेर अनि लास्टमा पेमेन्ट गर्छ।
एकैचोटि असारमा हुने हो।
त्यसले गर्दा के हुन्छ भने त्यो त हेर्दाखेरि पेमेन्ट गरेको जस्तो देखियो, तर त्यो पैसा बजारमा 6 महिना अगाडि आएको भए त त्यसले कति धेरै काम हुन्थ्यो नि। उहाँले इकोनोमिक ग्रोथको कुरा गर्नुभयो तपाईँले, होइन? त्यसले त धेरै हेल्प गर्छ नि त्यो कुरामा।
तपाईँहरू जस्तो एउटा फेयरली मान्छेले बाहिरबाट हेर्दाखेरि कुरा गर्ने, सरकारले बजेट छुट्याउँछ, त्यो बजेट तपाईँहरू मार्फत खर्च गर्ने हो, मार्फत तपाईँहरू खर्च गर्ने हो। सरकारले साँच्चै तपाईँहरूले भनेका समस्याहरू समाधान गरेर नीतिगत रूपमा जे छन् ती समस्या समाधान गरेर विकास निर्माणलाई भएको पुँजी पर्याप्त खर्च गर्छौँ भन्यो भने तपाईँहरू त्यसका निम्ति सक्षम हो वा इमान्दार हो? दुइटै सक्षम पनि इमान्दार पनि, ढङ्गले काम गर्ने निर्माण व्यवसाय तयार हो?
दुईटा एकदम एकदम हो हजुर। हेर्नुहोस्, निर्माण व्यवसाय भनेको तपाईँले अमेरिकाबाट इन्डियाबाट खोजेर लिएर आउनु सक्नु हुँदैन।
केही पनि सकेसम्म त यहीँ खोजौँ।
जो भए पनि एउटा केही न केही जातको नेपाली नै चाहिन्छ, होइन?
हो
त्यो भएर यसले यो पेसालाई गाली नगरौँ, होइन?
हो
अब यो पेसालाई अमर्यादित गर्नुभयो भने त मान्छे नै कोही पनि नपाउला यो काम गर्ने।
हो
त्यो भएपछि नेपाल जस्तो मुलुक, विकास उन्मुख मुलुकको सबैभन्दा ठुलो मेरुदण्ड भनेकै यो पूर्वाधार विकास हो, निर्माण हो, होइन?
हो।
त्यो भएर यसलाई अलिक सम्मानित रूपले हेरौँ। त यो खर्च गर्न हामी सक्षम छौँ। अहिलेको स्थितिमा लेबर क्राइसिस एकदम हाई छ, यो एकदम विकराल स्थिति हुनेवाला छ, होइन? नेपालमा लेबरहरू जुन यो दक्ष जनशक्ति भनौँ न, स्पेसली कन्स्ट्रक्सन सेक्टरमा एकदम अहिले एकदमै क्राइसिसमा गइरहेको स्थिति छ। तर अरू अरू हिसाबले हामी सक्षम छौँ। के
यो कस्तो सङ्कटमा छ? एकतिर रोजगारी छैन, बेरोजगार हामीसँग बढी छन्, अर्कोतिर भ्याकेन्सी खोल्यो मान्छे पाउँदैन।
त्यसको त एउटा गहन अध्ययन पनि गर्नुपर्छ होला, होइन?
तपाईँको बुझाइमा? म डाक्टर साहबसँग यसको जवाब एकछिनमा त लिन्छु। हजुर उद्योगमा पनि हुनुहुन्छ, त्यही क्वेसनको आन्सरबाट सुरु गरौँ। तपाईँ कहाँ जब लगाइदिनुहोस् भनेर पनि फोन त्यत्तिकै आउँछ होला, तपाईँ इम्प्लोइ पनि खोजिरहनु भएको छ, कहाँ मिल्याएको छैन यो नम्बर?
नै यो साँच्चै यो अहिले विकराल समस्याको रूपमा अहिले उभिएको छ। मैले बारम्बार यो कुरा चाहिँ सरकारसँग पनि हामीले गरिराखेका छौँ कि यो जुन मान्छे विदेशी गइराखेका छन् यो राम्रो सूचक होइन। हामीले चाहिँ पलायन चाहिँ रोक्नुपर्छ सामाजिक दृष्टिकोणले पनि र देशको आर्थिक विकासको लागि पनि। देशमा अर्थतन्त्रलाई जोगाउनको लागि, देशमा अर्थतन्त्र बढाउनको लागि देशमै रोजगारको सृजना गर्नुपर्छ भनेर मेरो आफ्नो मान्यता हो कि हामी नयाँ नयाँ स्टार्टअप्सहरू भयो,
मैले भने प्रिन्सिपलले तपाईँको कुरा, एकातिर उद्योगी वा व्यवसायी निर्माण व्यवसायीले कामदार खोजिरहेछन् काम गर्ने विभिन्न सेक्टरमा, त्यसका तह अनुसार क्षमता अनुसार, अर्कोतिर त्यही समाजमा म बेरोजगार भएँ, यही देशमा टिक्नै सकिनँ भनेर बाहिर जानुपर्ने स्थिति छ। यो कहाँनिर मिलिरहेको छैन त?
यसमा यस्तो छ, राज्यले केही न केही रूपमा वातावरण त सृजना गर्नुपर्छ। हेर्नुहोस्, रोजगारका रूपमा रोजगारका धेरै इमेन्स अफ अपर्च्युनिटिजहरूकोले भरेको हाम्रो मुलुक हो। यहाँ हामी चाह्यो भने धेरै रोजगार सृजना गर्न सक्छौँ, राज्यले चाह्यो भने धेरै रोजगार सृजना पनि गर्न सक्छौँ। जस्तो अघि निकोलसजीले दुईवटा कुरा गर्नुभयो, एउटा रोजगारको कुरा पनि गर्नुभयो, अर्को पेमेन्टको पनि कुरा गर्नुभयो, त्यो विषयमा पनि म केही बोलौँ।
प्लिज।
यो अब जस्तो उहाँले कुरा गर्नुभयो कि पेमेन्टको समस्या छ। हेर्नुहोस्, अब जस्तो 4 खरबको बजेट छ, तर 4 खरबमा तपाईँको 78 अरब 80 अरबमा, मोटामोटी 4 खरबमा 80 अरबमा मात्रै सङ्कुचित भइराखेको छ हाम्रो पूर्वाधारको बजेटहरू। हामीले बारम्बार यो कुरा के गरिराखेका छौँ भने ठिक छ पेमेन्टको समस्या छ, राज्यसँग पनि पेमेन्टको समस्या छ। त्यो पेमेन्टको समस्यालाई मध्यनजर गर्दा हामीले के भनेको भने राज्यलाई त हामीले चाहिँ सुझाव पनि दियो कि यो पेमेन्टको लागि तपाईँ के गर्नुहोस् भने इन्फ्रास्ट्रक्चर बन्ड जारी गरिदिनुहोस्। राज्यले 2%, 3%, 4%मा इन्फ्रास्ट्रक्चर बन्ड जारी गरिदिनुहोस्। निर्माण व्यवसायीले पनि त्यसको पेमेन्ट पाउँछ र निर्माण व्यवसायले पेमेन्ट पाएपछि निर्माणका जति पनि सामग्रीहरू छन् तिनी सामग्रीवालाहरूले पनि पाउँछ र अर्थतन्त्रलाई एउटा चाहिँ रोटेसन पाउँछ र एउटा अर्थतन्त्र पनि चलायमान हुन्छ।
सिमेन्ट
यो हामीले बारम्बार यो कुरा विगतमा पनि गरेका छौँ। यो एउटा बाटो हुनसक्छ पेमेन्टको एउटा चाहिँ सिस्टम डेभलप गर्नको लागि। डेफिनेटली आज जुन सिस्टम छ त्यो सिस्टममा केही न केही अब अहिले भर्खर निकोलसजी आउनुभएको छ यो निर्माण व्यवसायी महासङ्घमा, अवश्य नै केही न केही चेन्जेसहरू हुन्छ। तर मलाई के लाग्छ भने निर्माणमा पनि केही कुराहरू ल्याकिङहरू छ, त्यो ल्याकिङहरूलाई पनि राज्यको स्तरबाट पनि र निर्माण व्यवसायीहरूको स्तरबाट पनि त्यसलाई चाहिँ करेक्सन गरियो भने मलाई लाग्छ निर्माणको अहिले के छ भने हजुरलाई म भन्दैछु, जस्तो मोबिलाइजेसन एडभान्स लियो तर मोबिलाइजेसन एडभान्स चाहिँ त अलिकति डाइभर्ट भयो, काम चाहिँ भइएन।
अन्त लगानी गर्यो।
त्यो कारणले गर्दा पनि राज्यको सरकारको चाहिँ दृष्टिकोण छ नि, कहाँ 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 निर्माण व्यवसायहरू चाहिँ पैसा दिने काम भएको छैन, अब कहाँ अर्को पैसा लगाउने या कहाँ अर्को ठेका लगाउने या कहाँ गर्ने, ओभरअल चाहिँ यसले पनि अलिकति इफेक्ट अलिकति ब्याडली एफेक्टेड भएको छ यो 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 सेक्टर चाहिँ। अर्को कुरो के छ भने हाम्रो निर्माणको लागि मैले के भन्न खोजेको भने आज देशमा पूर्वाधार विकास गर्न जरुरी छ हो। सिमेन्टको मैले अघि नै कुरा गरेँ कि सिमेन्टको खपत चाहिँ हामीले पुरा गर्न सकेको छैन। 40 मिलियनको 20 मिलियन टनको क्यापेसिटी छ, हामी 8 मिलियनमा मात्रै छ। हामीले सरकारलाई चाहिँ एउटा कार्यक्रम पनि गरेका थियौँ, त्यसमा उप प्रधानमन्त्री र भौतिक पूर्वाधार मन्त्रीहरू, उद्योग मन्त्री लगायत सबैलाई हामीले इन्भाइट गरेका थियौँ। हामीले के भन्यो भने अब देशमा कालो पत्रे होइन सेतो पत्रे गरौँ। हाम्रो जति पनि हाइवेजहरू छ, ठुला ठुला हाइवेजहरू छ, रोडहरू छ, स्टेट मतलब प्रदेशका रोडहरू सडकहरू छन्, त्यो सडकमा हामीले कङ्क्रिटबाट चाहिँ निर्माण, सिमेन्टको पेमेन्ट उसबाट कङ्क्रिटबाट निर्माण गरौँ,
चलन चल्तीको भाषामा अब कालोपत्री नै ढलान सडक बनाऊ भने हो तपाईँले।
ढलान सडक बनाऊँ। त्यसको के हुन्छ भने लाइफ स्पान पनि ठुलो हुन्छ, किनभने बिटुमिन आज चाहिँ हामी विदेशी मुद्रा दिएर हामी आयात गर्छौँ। विदेशी लगभग लगभग वर्षको if I am not wrong करिबन करिबन 11 अरबको हाराहारीमा चाहिँ आयात भइरहेछ अहिले। 9.5-10 अरबको थियो, अहिले 11 अरबको हाराहारीमा विदेशबाट आयात भइरहेछ। त्यो आयातलाई प्रतिस्थापन पनि हुन्छ र देशको उद्योग पनि चल्छ।
एकातिर उद्योगी निर्माण व्यवसायीले मेन पावर खोजिराखेका छन्, लगभग हरेक ठाउँमा अहिले मान्छे चाहियो भनिरहेछन् काम गर्ने। अर्कोतिर त्यही समाज त्यही देशमा हामी रोजगारीको अवसरै छैन, देशै छोड्नुपर्ने भयो भनिरहेछौँ। यो साइकल कहाँ मिलेन, के भएपछि अर्थतन्त्र यस्तो अवस्थामा पुग्छ?
यो म्याच होइन, डिमान्ड ड्रिभन, डिमान्ड माग अनुसार चाहिँ नि बजारमा श्रमिकको आपूर्ति नहुँदा, माग अनुसार बजारमा श्रमिकको आपूर्ति नहुँदाखेरि माग किन हामी कहाँ त नयाँ उद्योग, नयाँ खालको उद्योगहरू, नयाँ मेसिनहरू, जसले गर्दाखेरि टेक्निकल स्किलवाला इन्स्टिट्युसनबाट उत्पादन भएका व्यक्तिहरू उहाँहरूले खोज्या हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ नि भारतबाट आपूर्ति भइरहेको हुन्छ अहिले जहाँसम्म त्यही होइन, भारतबाट आपूर्ति भइरहेको हुन्छ। हामी कहाँ यहाँ टेक्निकल इन्स्टिट्युसनबाट उत्पादन अत्यन्त न्यून, 25-30 हजारभन्दा बढी हुँदैन, जसले गर्दाखेरि ती अलिअलि उत्पादन भएका व्यक्तिहरू पनि राम्रो रोजगारीको लोभले उहाँ गल्फ लगायतका मलेसियाका देशहरूमा जान्छन्, राम्रो धेरै पैसा आउने।
त्यही निर्माणको काम गर्न निकोलसजी मान्छे यहाँ खोजिरहनु भएको छ, हामी कहाँ बरु टेम्परेचर पनि कम छ, वेदर पनि यो देशमा राम्रै छ, अनि त्यही काम गर्न दुबई कतार जानुपर्ने, यो सिक्वेन्स कसरी रोक्ने?
यो सिक्वेन्सको अर्को कारण पनि के हो भन्दा तलबको कारण पनि हो एउटा, तलबको, र अर्को चाहिँ नि देश दर्शन गर्ने भनेर यङ केटाहरू जो छ श्रम गर्नको लागि निस्केका हुन्छन् तिनीहरूले र सुरक्षित अवतरणको लागि पनि उता हेरेका हुन्छन्। त्यस कारणले गर्दाखेरि यहाँ जुन सेक्टरमा कन्स्ट्रक्सन क्षेत्रको, प्लम्बिङ सेक्टर, सिमेन्ट उद्योग, इलेक्ट्रिसिटी लगायतका क्षेत्रहरूमा चाहिने राम्रो जनशक्ति हामीले उत्पादन गर्नु नसक्दाखेरिको यो असर हो। हामीले अहिलेसम्म तपाईँलाई भन्दाखेरि 96% चाहिँ नि हामीले अदक्ष कामदारहरू बाहिर पठाउँ। यो जति पैसा आएको छ यो अदक्षबाट आएको छ, एकदमै दक्ष नभएको। अर्ध दक्ष त हामी 2-3 देखि 4% मात्रै हो टोटल। त्यो दक्ष त हाम्रो त करिब करिब सम्भवै छैन भने पनि भयो। त्यसले गर्दाखेरि यो स्थितिमा छ हामी कमसेकम अर्धदक्ष भए पनि हरेक ठाउँमा मैले धेरै धेरै कति 10-15 वर्ष अगाडि एउटा अनुसन्धान पनि गरेको थिएँ स्विस गभर्मेन्टको सपोर्टमा। के थियो भनेर भन्दा नेपालीले त्यही प्लम्बिङको काम गर्दा 20,000 कमाउँछ भने त्यही इन्डियनले त्यही प्लम्बिङको काम गर्दाखेरि 50,000 कमाउँछ।
यहीँ
त्यहाँ पनि, यहाँ होइन, त्यहाँ। यहाँ त अब इन्डियनहरू नै छ धेरै चाहिँ नि प्लम्बिङदेखि लिएर कन्स्ट्रक्सन क्षेत्रमा। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो जनशक्तिलाई चाहिँ नि एक किसिमले एउटा भाष्य पनि समाजमा निर्माण भएको छ, देशमा केही पनि छैन, खतम भयो, बाहिरै जानुपर्छ भनेर होइन, यहाँ बसेर गर्ने मान्छेहरू मानसिकता पनि छ।
मानसिकतै विदेशिएको छ कतिपय अवस्थामा।
अब त्यो मानसिकता विकास गर्ने चाहिँ नि देशमा सब घरदेखि नै छ, हामी सबै तपाईँहरूकै हाम्रो छ। देश खतम भयो, नेताहरूले बिगारे, सिद्धियो, भाइयो र जा विदेश जा या विदेश जानुपर्छ भन्ने त्यो भाष्यले पनि असर गरेको छ। अर्को तलबको स्ट्रक्चरले, अर्को फ्युचर सेक्योर गर्नको लागि, अर्को अर्ध जुन दक्ष जुन टेक्नोलोजीलाई प्रति रूपमा चाहिँ यहाँ आएर चाहिँ उत्पादन गर्न खोज्दाखेरि त्यो टेक्नोलोजीसँग म्याच गर्ने चाहिँ नि जनशक्ति नहुँदाखेरि हामीलाई गाह्रो छ। किन भन्दा वर्षमा 5 लाखभन्दा बढी चाहिँ नि जनशक्ति बजारमा आउँछन् वार्षिक। अब तिनीहरूलाई त बजारले एब्जर्भ गर्न सक्ने होइन, कृषिले 1-1.5 लाख जति गर्छ, त्यसपछि बाँकी अरूले जति गर्छन् 1-1.5 लाख जति, अरू बाँकी त सबै विदेश जाने नै भयो समस्या। त्यसले गर्दाखेरि हामी
एक ठाउँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट मान्छे गइरहेछन्, अर्कोतिर निकोलसजीहरू उहाँहरू मान्छे खोजिरहनु भएको छ।
मान्छे खोजिरहनु भएको छ, उहाँले भारतबाट लिएर आउनु होइन, तपाईँहरूले कति भारतबाट छ, कति ठाउँबाट, बङ्गलादेशबाट उहाँहरूले लिएर आउनु, उनीहरूले
भारत, बङ्गलादेश।
कति आउँछन् बङ्गलादेश र इन्डियाबाट
त
मसँग ठ्याक्कै तथ्याङ्क छैन, तर अधिकांश स्किल्ड म्यान पावर है, लेबरको कुरा गरौँ है मैले, जस्तै हाम्रो पर्मानेन्ट स्टाफहरू त सबै नेपाली नै हुन्, सबै नभनौँ, केही प्रोजेक्टहरूमा बाहेक त्यसको डिमान्ड अनुसार हुनुहुन्छ बाहिरको।
अनुमानित?
तर जुन लेबररहरू हुन्छन्, जुन ज्यालादारी भनौँ न, मजदुरहरू चाहिँ नेपालीहरू धेरै कम छन् अहिले है। अब यसको विभिन्न कारणहरू छ।
तपाईँले देखेको कारण?
अब एउटा जुन त्यो तपाईँको जुन त्यो जबको जुन रेस्पेक्ट छ नि त्यो काम गर्दाखेरि त्यो पनि एउटा कुरा हुनसक्ला होइन। अहिले कति कुराहरू पेमेन्टको, जस्तै हामीले पनि सरकारबाट पेमेन्ट पायो भने उहाँहरूलाई पेमेन्ट दिन सक्ने हो, उहाँहरूले पनि अलिक ढिलो पेमेन्ट पाउन थाल्नुभयो भने उहाँहरू त दैनिक ज्यालादारी हो, त्यसले पनि असर पारिरहेको होला, दुईवटा कुरा। र तेस्रो कुरा चाहिँ एकदम माइग्रेसन त बढ्यो नि नेपालमा, एकपटक चाहिँ पुगेरै आउँ है भनेर बरु यहाँभन्दा कम पैसा पाए तापनि त्यहाँ पुगेर एउटा टिभी लिएर आउने, यहाँ फ्रीमा के अरे भन्सार नलाग्ने टिभी
हो, माइग्रेसन।
32 इन्चको टिभी होइन,
एउटा
मोबाइल
32 इन्चको मोबाइल, एउटा टिभी र एउटा मोबाइल।
मोबाइल लिएर आउने, एउटा त्यो जुन लहर छ त्यसले पनि असर पार्यो होला।
बुदागत रूपमा जाउँ, छलफलको अन्तिम अन्तिम चरणमा छु म डाक्टर साहबबाट लिन्छु। आजको दिनमा 1 2 3 नम्बर होइन कि सरकारले यो ती तीन चिज चाहिँ गरिदियो भने कम्तीमा अर्थतन्त्रलाई राहत हुन्छ भन्ने गरी तपाईँको सजेसन केही? अहिलेको अर्थमन्त्री अर्थशास्त्री नै हुनुहुन्छ।
होइन। मेरो त सजेसन भने अब उहाँहरूले स्केड्युल अहिलेको इमिडिएट क्राइसिसलाई एड्रेस गर्ने एउटा तालिका स्वरूप निकाल्नै पर्यो, जसले ऊर्जाको खपतलाई चाहिँ नि जुन मागलाई चाहिँ नि कम गर्दै कम गर्नको स्थिति चाहिँ नि बनाउने स्थितिमा र ट्याक्सहरू जुन जुन क्षेत्रमा अब स्पेसली अब वातावरणको कर भनेर लिइन्छ, रोड ट्याक्स भनेर लिइन्छ, त्यो हटाइदिए हुन्छ।
पूर्वाधार
हटाइदिएर किन सब्सिडिज चाहिँ नि उसको तल्लो लेभललाई त सब्सिडिज चाहिन्छ विभिन्न क्षेत्रलाई, त्यसलाई गराएर एउटा एवेरनेसको रूपमा अहिले त सरकार आएको हुनाले र दुई तिहाईको भएको हुनाले वैकल्पिक ऊर्जाको लागि सही व्यवस्था गर्दै ठुलो बाटोहरू चाहिँ नि निर्माण छिटै जुन छन् नि, अब ठुला राष्ट्रिय गौरवका आयोजना दुई चारवटा बाटो किन हामीसँग ओभरड्राफ्ट निकालेर पनि गर्न सक्ने क्षमता राष्ट्र ब्याङ्कसँग अहिलेको स्थितिमा सरकारसँग 11 खरब रुपियाँ चाहिँ नि लगानी योग्य रकम छ। त्यसले गर्दाखेरि अब विदेशी सञ्चित पनि 3400 अरब रुपियाँ विदेशी सञ्चित भएको बेलामा ओभरड्राफ्ट निकालेर पनि एटलिस्ट दुईटा तिनवटा ठुला आयोजनाहरू सुरु गर्ने, जसले गर्दाखेरि रोजगारी पनि त्यसले केही हदसम्म सुरु गर्न सक्छ, रोजगारी पनि निर्माण गर्छ भने, अनि निर्माण व्यवसायी लगायत उद्योग व्यवसायीहरू निजी क्षेत्रलाई आकर्षणको रूपमा अप्ठ्यारो परेका जुन ऐनहरू उहाँहरूले 15वटा 2 दर्जन करिब 2 दर्जन ऐनहरू हटाएर चाहिँ नयाँ गर्ने भन्नुभएको छ, त्यो तुरुन्तै गरिदिएर।
हजुरको
र अर्को चिज करका दरहरू जुन अहिले छन्, दरहरूलाई चाहिँ नि केही हदसम्म चाहिँ नि उहाँहरूले घटाएर एउटा म्यासेज पब्लिकलाई चाहिँ नि के दिनु पर्यो, निजी क्षेत्रलाई कि हामीले करका दर पनि घटाइरहेछौँ, नीतिहरू पनि तपाईँले अप्ठ्यारो भनेको हटाएछौँ र आर्थिक उसमा चाहिँ नि सहयात्री भएर जाउँ भन्ने म्यासेज दिनु पर्यो। त्यही
तपाईँको सजेसन
अब डाक्टर साहबले अघि त्यो जोड बिजोडको कुराहरू गर्नुभयो, त्यो अहिलेसम्म किन नगरे जस्तो लाग्छ मलाई भन्दाखेरि त्यति धेरै अभाव नभएर नगरेको हो कि भन्ने मेरो आफ्नो पर्सनल सोचाइ छ। किनकि अहिले इलेक्ट्रिक गाडीहरू पनि बजारमा आउन थालिसक्यो, इलेक्ट्रिक मोटरसाइकलहरू आउन थालिसक्यो, त्यो उपभोक्तालाई चाहिँ त्यो अहिले जोड बिजोड लगाइराख्नु नपर्ने भएर गरेको होला भन्ने चाहिँ मलाई लाग्यो होइन। अब अहिलेको क्विक फिक्समा के हो भन्दाखेरि अरू राष्ट्रको कपी गर्ने हो भने जस्तै अब भारतले जुन यो पेट्रोलियम पदार्थमा लाग्ने ट्याक्सहरूदेखि लिएर आएर विभिन्न इम्पोर्ट जुन चाहिँ डिरेक्टली कन्ज्युमरहरूलाई असर पर्ने कुराहरू त्यसमा चाहिँ ट्याक्सहरू नलिने गरेर त्यो मूल्यलाई कन्ट्रोल गरिरहेको अथवा बढ्न नदिरहेको अथवा कममा दिइरहेको स्थिति छ। तर फेरि सबैभन्दा दुःखको कुरा के छ, नेपाल गभर्मेन्टको आय स्रोत भनेकै त्यति मात्रै छ, हाम्रोमा त्यस्तो अरू चिजहरू छैन जोबाट उसले कमाइरहेको छ।
त्यही छ एउटा मुख्य
अब अस्ति जुन त्यो श्रीलङ्काको घटनापछि एकदमसँग विलासी वस्तुमा इम्पोर्ट बन्द गराइदिनु भयो, तर त्यसले उल्टो एफेक्ट गर्यो होइन। अनि अघि डाक्टर साहबले भन्नुभयो जस्तो रेमिटेन्स आएको पैसा राष्ट्रको पैसा होइन, एउटा त्यो बजारमा कसरी सोधिदिन्छ मान्छेहरूले भन्दाखेरि यति धेरै चाहिँ छ भन्छ, खर्ब डलर छ भन्छ राज्यसँग, तर अहिलेसम्म पैसा पनि तिर्दैन भन्छ। त्यो पैसा उसको पैसा होइन। राज्यले पनि हामी जस्तै बिजनेसहरू हाउसहरू जस्तै पैसा कमाउनु सक्नुपर्छ। मैले अघि पनि भनेँ नि त, पैसा कमाउनु भने के हो, खर्च गर्नु हो।
हो,
अब अर्थ मन्त्रालयले पैसा छैन मसँग भनेर समातेर राख्नु भनेको त्यो झन् एकदमै उल्टो हुन्छ होइन, प्रति उत्पादक हुन्छ। उसले त्यो पैसा खर्च गरेपछि त्यो फेरि फर्केर आउँछ अनि अर्थतन्त्र चलायमान हुन्छ होइन।
खर्च गर्नुहोस् खर्च गर्नुहोस् भन्ने भयो तपाईँहरूको सजेसन।
हो। अब म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको लागि चाहिँ एउटा परिपत्रै जारी गरेर होइन, मलाई थाहा छैन डाक्टर साहबलाई केही याद छ कि, त्यो बेला मैले काम पनि सुरु गरिसकेको थिएन। 2065 साल कतितिर चाहिँ यस्तै स्थिति हुँदाखेरि चाहिँ एउटा परिपत्र गरेर अनि निर्माण क्षेत्रमा चाहिँ एउटा यो मूल्य समायोजन चाहिँ अब यो अचाकली भएको होइन हजुर,
हो, सही हो। मूल्य समायोजन, मूल्य वृद्धि हुँदाखेरि त्यसलाई चाहिँ मूल्य समायोजन गरेर निर्माण व्यवसायलाई सहज गर्ने भन्ने चाहिँ नि एउटा निकालेको थियो
त्यस्तै अहिले गर्नुपर्छ।
त्यो चिज गर्न सकियो भने होइन अब के हुन्छ भन्दाखेरि लागत अलिकति बढ्छ, तर अब फेरि मैले पनि भने पैसा भनेको पैसा भनेर नसोचौँ न, त्यसलाई त एउटा माध्यम मात्रै हो है,
कुनै बेला।
माध्यम हो, काम हो मूल
त्यो काम हो मेन कुरा। काम भएपछि त्यो पैसा फेरि फर्केर फेरि आउँछ, आम्दानी भन्ने कुरा मैले अघि इक्जाम्पल दिए जस्तै त्यो चिज गर्न सकियो भने चाहिँ अब अहिले चाहिँ अहिलेको लागि क्विक फिक्स चाहिँ त्यो हुन्छ जस्तो लाग्छ, तर इमिडिएटली गर्नुपर्ने स्थिति छ यो।
मारुजीको तपाईँको अन्तिम सजेसन
हजुर, अर्थतन्त्र र उद्योगीहरूको मनोबल दुइटै खुस्किएको अवस्थामा छ, यो त सर्वविदित नै छ। अब यो अर्थतन्त्र चल्ने नै उद्योगबाट हो र उद्योगहरूको एउटा मनोबल बढाउनको लागि मैले पाँचवटा कुरा चाहिँ सजेसन गर्न चाहन्छु आजको प्लेटफर्मबाट।
प्लिज
सबभन्दा पहिला के छ भने सरकारले जब वाचा पनि गरेको छ कि केही नचाहिने ऐन र नियमावलीहरू हामी खारेजी गर्छौँ वा ऐन र नियमावली स्पेसली यसमा चाहिँ उद्योग ऐन, तपाईँको वन ऐन, तपाईँको खानी ऐन, भूमि सुधार ऐन, यो भूमि सुधार ऐन र एउटा चाहिँ अर्को चार पाँचवटा यो जुन ऐनहरू छन् यो ऐनलाई पुनरावलोकन गर्न आवश्यक छ या पुनर्लेखन पनि आवश्यक छ। म त यतिसम्म भन्छु, किनभने दफा र उपदफाहरू यति भइ लागिरहेका छन्, मान्छे कामै गर्न सक्दैन कि काम गर्ने वातावरणै छैन।
प्लिज।
आज तपाईँलाई चाहिँ भन्दाखेरि मैले हास्यास्पद लाग्छ, एक एक लाइसेन्स, खानीको लाइसेन्स लिन, मैले आज खानीमाथि उद्योगमा आधारित गर्ने हो भने मैले खानीको लाइसेन्स लिनदेखि लिएर त्यसको वनको भोगाधिकार यति ठुलो कम्प्लिकेटेड बनाएको छ त्यो वनको भोगाधिकार भने। हरियो वन नेपालको धन हामीले पनि सुनेको हो बच्चादेखि नै, तर यसको मतलब यो होइन कि त्यसको नियम कानुनलाई यस्तो बनाइदिए कि अब मान्छे चाहिँ अगाडि पछाडि नियमन चाहिँ हुनुपर्छ, तर कन्ट्रोलमुखी मेकानिजम, एकतिर हामी उदारवादी अर्थतन्त्रको कुरा गर्ने, अर्कोतिर चाहिँ चारैतिरबाट चाहिँ यति कडा त्यो गरिदिने कि मान्छे केही गर्नै नसक्ने। त उदार त्यो दुइटै कुरा त आखिरकार एउटा एकअर्कालाई चाहिँ कन्ट्राडिक्ट गर्छ नि त। एउटा कुरो चाहिँ नियमनहरूलाई चाहिँ हामी जति पनि ऐन नियमावलीहरू छ त्यसमा चाहिँ व्यापक संशोधनको आवश्यकता छ। मैले व्यापक शब्द प्रयोग गरेँ है, व्यापक संशोधनको आवश्यकता छ।
प्लिज।
यदि हामी साँच्चै इकोनोमी ड्राइभ गर्ने हो, $1500बाट चाहिँ $3000 पर क्यापिटल इन्कम पुर्याउने हो र अप्टिमिस्टिक टार्गेट हो $100 बिलियन को, अहिले 45-50को हाराहारीमा चलिरहेको होला मेरो हिसाबले, 61को हाराहारीमा चलिरहेको छ।
61 अरब, ए 61 अरब
तर अप्टिमिस्टिक टार्गेट हो, तर ओभर अप्टिमिस्टिक पनि होइन है।
खरब
यो हामी गर्न नसक्ने स्थिति छैन, गर्न सक्छौँ यदि राम्रो विलिङ भयो भने यसलाई गर्न सक्छौँ। तर हामीले एउटा त त्यो कुरो गर्नु पऱ्यो। अर्को कुरो के छ भने अघि यो निर्माणसँगै सम्बन्धित हो कि पूर्वाधारको विकास हुन्छ नि, इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट धेरै ठुलो छ। हेर्नुहोस्, नेपालमा हामीले कमाउने केबाट हो? हाम्रा रिसोर्सेसहरूबाट, चाहे त्यो हाइड्रो पावर होस्, पानी होस्, चाहे त्यो खानी होस्, चाहे त्यो पर्यटन होस्, राइट? आज तिनीहरू कहाँ पुर्याउने ठाउँहरू छन्, जहाँ पुग्ने ठाउँ छ। आज हामी रारा पुग्न चाहन्छ, तपाईँ रारा जानुभयो, बाटै छैन, इन्फ्रास्ट्रक्चर छैन।
यसलाई संक्षेपमा भनौँ, बाटै छैन हामी कहाँ अहिले हिँड्ने कहीँ पनि।
आज खाँदबारीबाट चाहिँ विराटनगरको डिस्टेन्स कति हो? एरियल डिस्टेन्स मलाई लाग्छ मुस्किलले होला 150 किलोमिटर होला। नेपालकै टोटल 162 किलोमिटर कति चौडाइ छ डाक्टर साहब, होइन? तर आज खाँदबारीबाट विराटनगर पुग्नको लागि लगभग लगभग 7 घन्टा 8 घन्टाको ड्राइभ लाग्छ, या बिर्तामोडे पुग्न 7-8 घन्टा लाग्छ।
200।
त्यस्तै तपाईँको आज
काठमाडौँबाट चितवन 141 किलोमिटर हो, 6 घन्टामा पुगिन्न अहिलेको स्थितिमा। अब
सिमीकोटबाट तपाईँको के अरे हाम्रो कोहलपुर पुग्नको लागि त 17 घन्टा, 15 घन्टा, 16 घन्टा, 17 घन्टाको ड्राइभ छ भनेपछि यो हाम्रो लागि त बहुत ठुलो एउटा, म त भन्दैछु यो शर्मनाक हो। यो हामीले इन्फ्रास्ट्रक्चरमा ठुलो इन्भेस्टमेन्ट गर्नुपर्छ। अब कुरा फेरि त्यही आउँछ कि अर्थसँग पैसा छैन, इन्भेस्टमेन्ट कहाँबाट गर्ने पूर्वाधारमा? यसको लागि वातावरण बनाउनुपर्छ। हेर्नुहोस्, मैले तपाईँलाई भनेको आज डाइभर्सिफाई इन्भेस्टमेन्ट ल्याउनुपर्छ, साथसाथै धेरै इन्भेस्टमेन्टहरू आउन तयार छ।
प्राइभेट सेक्टर इन्भेस्टमेन्ट ल्याउनु पर्छ।
हेर्नुहोस्, वातावरण बन्यो, ठोस नीति भयो भने, ठोस सरकार भयो भने वातावरण त्यो इन्भेस्टमेन्ट नआउने होइन। इन्भेस्टमेन्ट प्राइभेट सेक्टर आज चाहिँ खुम्चिएर बसेको छ, तिनीहरू पनि इन्भेस्ट गर्न तयार हुन्छ।
छ सम्भावना, तर काम गर्ने
सोच चाहिँ गर्नु पऱ्यो,
वातावरण बनाइदिनु।
वातावरण बन्नु पऱ्यो कि सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो हो।
वातावरण चाहियो। हस्, पोजिटिभ नोटमा यो छलफल सक्यौँ। हामीले ऊर्जाको चिन्ताबाट सुरु गरेर काम गर्न सकियो, नीति निर्माण गरियो भने र नियत सफा भयो भने हामीसँग अवसर छन् भन्नेमा
निकुञ्जमा यति हाइड्रो पावरहरू छन् हजुर, त्यहाँ पनि छैन।
पोजिटिभ नोटमा सक्यौँ।
हजुर,
छलफलमा सहभागी भइदिनु भएकोमा यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
धन्यवाद देवीजी।
धन्यवाद।
Title sponsor Extreme Energy Drink. Powered by Plumber Pipes, टिकिरहन्छ, चलिरहन्छ। महत्त्वपूर्ण भवनहरूको निर्माणमा आधार पुर्याइएको सर्वोत्तम सिमेन्ट। Sponsored by Hulas Steel, नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas। Jagadamba ultra premium OPC cement, नेपालको अनुभवी OPC cement. Lux body wash, बास्ना जुन रहिरहन्छ 12 घण्टासम्म।